गाइस, स्वागत छ फेरि अर्को एउटा नयाँ भ्लगमा तपाईहरुलाई। अनि नमस्कार सबैजनालाई, मेरो भ्युअर्सहरूलाई। अनि आज फेरि हामी खरसाङ जाँदैछु। अनि यसो घरको अलिअलि सामानहरू ल्याऊँ भनेर है, त्यही भएर चाहिँ अनि हेर्दै जानु होला है त साथी हो, तपाईँहरूलाई देखाउँदै जानेछु। बल्ल सिङ्गल फाटक आइपुग्यो अब। हामी चाहिँ अघि नै खरसाङ आइपुगिसकेर पनि खाजा नै खाएको थिएँ नि त बिहान मैले, अनि त्यही भएर चाहिँ पुरा भोक लाग्यो। अब यसो चिया सिङ्गाराहरू खाऊँ भने चाहिँ मिसन भण्डारमा यहाँभित्र पस्नु आँटेको साथी हो। एक प्लेट दिनु नि, कति हुन्छ यहाँनिर? अँ ल्याऊ। यहाँनिर चाहिँ खै भाइ अलिकति मट्ठी खानु आँटेको म चाहिँ। यो मट्ठी यिनीहरूले चाहिँ चाट बनाउँदो रहेछ यसमा, तर म चाहिँ मट्ठी जस्तो लाग्यो चिया सिँगा खाऊँ भनेको। अरू चिजहरू चाहिँ मलाई त्यति मन पर्दैन नि त, बिहान बिहान मिठा त के खानु है भोकको बेलामा चाहिँ। यो चाहिँ मेरो आइपुगी पनि सकेको छ। एउटा मात्रै चिया, एउटा मात्रै। यो त सब्जी, यो के अरे मट्ठी नै हो नि, सेम मट्ठी नै है, तर टेस्टमा चाहिँ हेरौँ मट्ठी जस्तो छ कि छैन जस्तो साथी हो। मट्ठी टाइपकै रहेछ यो चाहिँ। चियासँग दामी रहेछ। सब्जी पनि ल्याइदेऊ ल एक प्लेट। सब्जीसँग चाहिँ झन् मिठो हुन्छ होला। हामी चाहिँ अहिले यहाँ बिहिबारे हाटमा घुम्दैछु। 100 रुपियाँ गोटे अरे टी सर्टहरू। बिहिबारे हाट घुमाइ हुँदैछ एकछिन। यो चाहिँ नाइट ड्रेसहरू रहेछ, 500 रुपियाँ रहेछ नाइट ड्रेसहरू। यहाँ चप्पल खै हेरौँ, मलाई हुँदैन हौ, सानो सानो छ नि त। यो यस्तो राम्रो छ, यस्तो सिम्पल मनपर्छ मलाई त। खरसाङमा ग्यास सिलिन्डर दोकानमा हेर्नु न साथी भिड, आम्बो पुरा भिड लागिरहेको छ। यहाँतिर चाहिँ त्यति लागेको छैन रहेछ अहिले, आज पानी पऱ्यो नि त, त्यही भएर होला। लाग्छ एकछिनमा चाहिँ ठुलो। साजन भाइले भर्खर धुपदर गर्दैछ।
त्यो डबल पार्टिसन दैलो हुन्छ नि भाइ, हजुर, कति उयसको लाग्छ हौ? त्यो पाउँदै हजुर, कतिको लाग्छ?
हेर्नुहोस् न साथी हो, मेरो आमाजीले अस्ति आउँदाखेरि नै ल्याइदिनु भएको थियो कि उता हैदराबादबाट आउँदाखेरि यो साडी कस्तो मन परेको थियो, तर मैले चोलो चाहिँ बनाएको थिइनँ त्यसको ब्लाउज चाहिँ आज चाहिँ बनाउनु ल्याएको मैले यहाँ साबिर भाइको दोकानमा।
साबिर भाइकोमा।
साबिर भाइको दोकानमा बनाउनु ल्याएको। मरुन कलरको छ, मरुन हो कि के हो यो? खान्छ होला खै, एकछिन देखाउनु न यहाँ। हेर्नु मिनी भङ्गेर तपाईँलाई म त पर्खिरहेको छ पानीको लागि।
हो नि, मेरो हातमै
उयो पानी अझै उयो गरिदिनु,
पानी खुवाइदियो नि,
पानी खुवाइदिएको थिएँ कि बिचरा प्याक प्याक भइरहेको रहेछ, उसलाई पर्खिरहेको थियो रहेछ।
मलाई पर्खिरहेको थियो अरे।
मऱ्यो झऱ्यो, प्राण गयो नि त तपाईँको हातमा अन्त। 750 अरे। मैले चाहिँ साडी चोलो पुरा साडी फुट्नु फल्स लाउनु हो नि त। म चाहिँ मेरो आमाजीले हाम्रो दिदीले ल्याइदिनु भएको थियो नि त उता हैदराबादबाट अस्ति कति सालमा आउँदाखेरि साडी मजाको ल्याइदिनु भएको राखिरहेको थिएँ कि आज मलाई सिलाउँ सिलाउँ लाग्यो नि त हौ, अन्त ल्याएर चाहिँ सिलाउनु दिइरहेको छु। सिलाएर पनि आइसकिसकेँ। मैले चाहिँ हेर्नुहोस् न साथी, यो के अरे बिहानै खाजा खाएर त्यो मट्ठी खाएकोले गर्दाखेरि चाहिँ अलिक खानाहरू खानु मन लागेन नि त, अनि अलिक छिटो पनि भयो आज। अनि खाना चाहिँ चाउमिन प्याकिङ गर्नु लगाइरहेको छु मैले सामानहरूको दोकानमा। अब त्यो चाहिँ घरमै लगेर खाने। अब चाहिँ म चाहिँ ठन्डा पिउनु आँटेको। अलिक अमिलो अमिलो टाइपको रहेछ लिचीको जुस। हामी हामी चाहिँ अब निक्ली पनि सकेको साथी हो। यहाँबाट चाहिँ खरसाङबाट चाहिँ आज छिट्टै भयो।
दुध लानु पर्ने थियो कि ठुलो प्याकेटको।
दुध त लगेँ त मैले, लगेँ आधी केजी, आधी केजीको चाहिँ लगेको छु।
ए लग्यो? ठुलो प्याकेट त लगिराख्नुपर्छ नि हौ।
धनियाँ पत्ता हेर्नु नि साथी, आम्बो मामरिङबाट ल्याएको अरे, 25 रुपियाँ बिटा अरे। हामीले चाहिँ एक एक बिटा लिएको यहाँ गाडीमा बस्नेहरूले चाहिँ। ल त साथी हो, आइ पनि पुगिसकेँ। I hope तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो होला।
भाँचिएर क्या कहाँ टाढो।
मन पऱ्यो भने एउटा लाइक पक्कै छोडिदिनुहोस् होला, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला साथी हो। भन्दै बाई बाई सबैजनालाई, भेट्नेछु भोलि अर्को एउटा नयाँ भ्लगमा।
हिजोको कुखुरा।
हेर्नुहोस् है साथी हो, मैले पनि कोइलर र ब्रोइलर चाहिँ आज हुले। आज चाहिँ 20वटा, यहाँ चाहिँ 20वटा छ। हेरौँ कतिवटा बाँच्दो रहेछ है।